नमस्कार, म टेक नारायण भट्टराई। फागुन 21 का लागि तोकिएको मध्यावधि चुनावमा साक्षी किनारामा बस्ने तर सक्रिय नहुने मुडमा काठमाडौँका मेयर बालेन शाह। अड्कलबाजी निकै चलेको थियो कि मेयर बालेन शाह आफ्नो दलसहित चुनावमा उत्रनेछन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नका लागि पनि बालेन शाहलाई मौका थियो, दबाब पनि थियो। जसरी प्रधानमन्त्री बन्ने लहरमा बालेन उत्रिएनन्, उसै गरी यो मध्यावधि चुनावमा पनि बालेनको चाख र तयारी देखिएन। बालेनको दल गठन र निर्वाचन आयोगमा दर्ताको खबर पनि यो बीचमा आएन। बरु धरानका मेयर हर्क साम्पाङ र कुलमान घिसिङ आफ्नो दल बल सहित चुनावी चटारोमा देखा पर्दैछन् अलग अलग। मेयर बालेन शाह चुनावी मैदानमा उत्रिँदा खास गरी नयाँ वैकल्पिक र जेनजी धारलाई अतिरिक्त बेग, चुनावी बेग मिल्ने आकलन थियो। बालेन शाहको यो मध्यावधि चुनावमा खासै चाख नदेखिएपछि रासोपाका लागि अतिरिक्त राहत मिल्ने अड्कल काटिएको छ। अझै पनि रासोपासँग बालेन शाह टोलीको चुनावी तालमेल प्रयास र भेटवार्ताका गाईगुई र खबरहरू आइ नै रहेका छन्। कुलमानको पनि उसै प्रकार आइरहेकै छन्। तर चर्चामा रहेको जस्तो न त रासोपा न त कुलमान घिसिङ कसैसँग पनि मेयर बालेन शाहको चुनावी तालमेल र सक्रियता हालसम्मका लागि पक्का भइसकेको छैन र त्यो सम्भावना पनि अलि क्षीण नै छ। तैपनि चुनावको सङ्घारतिर मेयर बालेन शाहले आफ्नो समर्थन वा झुकाव कतै खुलाएको खण्डमा चुनावी मत नतिजामा केही न केही अन्तर त पर्ने नै स्थिति भने विद्यमान छ। तर आफ्नै नेतृत्व वा आफ्नो स्वामित्वको दल नभएपछि हालका लागि मेयरकै पदीय दायित्वको दायरामा रहेर चुनावको केवल साक्षी किनारामा रहने स्थिति बालेन शाहको बन्दैछ। केही अघिको भेटघाटमा हामीसँग मेयर बालेन शाहले 5 वर्षका लागि काठमाडौँका मतदाताले दिएको दायित्व आफ्ना लागि प्राथमिक अहम रहेको सुनाएका थिए। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर म लाग्दिनँ, म मेयरको 5 वर्ष अवधि पुरापुर उपभोग गर्छु, यो प्रकार भनाइ थियो बालेन शाहको। मेयर बालेनको प्रष्ट भनाइ कि दायाँ बायाँ नगर्ने, 5 वर्ष कार्यकाल आफ्नो पुरा गर्ने। जे होस्, शेरबहादुर देउवा, केपी शर्मा ओली र बालेन शाह चुनावी रौनक बढाउने गरी मैदान छिरिसकेका स्थिति छैन। बरु कुलमान घिसिङ चाहिँ मन्त्रीपद छाडेरै सांसद उम्मेदवारमा, त्यो पनि काठमाडौँबाटै उठ्ने तयारीका खबर छन् कुलमानका। काठमाडौँ क्षेत्र नम्बर 3बाट, खास गरी यो गोकर्ण नगरपालिका क्षेत्रभित्र पर्छ, क्षेत्र नम्बर 3बाट कुलमानले आफ्नो उम्मेदवारी दिने तयारी गरेका र सकभर रासोपासँग कुलमानको पार्टी एकता वा चुनावी तालमेल हुन सक्ने सम्भावना अझै छ। प्रधानमन्त्री सुशीला कार्कीसँग समेत कुलमानले चुनावमा आफू उम्मेदवार बन्ने जानकारी गराएका र उम्मेदवारी दाखिलाको अन्तिम समय आएपछि मन्त्रीपद त्यागेर चुनावमा होमिने गरी प्रधानमन्त्रीसँगै सरसल्लाह कुलमानको भइसकेको खबर छ। दर्शकवृन्द, पहिलो ठुलो दल नेपाली काङ्ग्रेस अन्तर्पार्टी कलहमा फसेको छ। पार्टी कलहबाट निस्किएर चुनावी मोर्चामा काङ्ग्रेस उत्रिन अझै बाँकी छ। काङ्ग्रेस पार्टी फुट्न सक्ने सम्मका दरारहरू पार्टीमा बढेका खबरहरू आइरहेका छन्। दोस्रो ठुलो दल नेकपा एमाले चुनाव होइन संसद बिउताउनु पर्ने हठमा अझै पनि सतही रूपमा कायम छ, भित्रभित्र अर्कै छ। दर्शकवृन्द, खास गरी दुई ठुला दल काङ्ग्रेस र एमाले चुनावी मैदानमा नउत्रिँदासम्म चुनाव उपरका आशंकाहरू हट्न अझै सर्लक्क सकिसकेका छैनन्, बाँकी छ आशंकाहरू, चुनावी आशंका। त्यसमाथि जनआकर्षणमा रहेका मेयर बालेन शाहको चुनावी तयारी नदेखिएको अवस्थाले पनि चुनावी माहौललाई अलि धीमा पारिदिएको छ, रौनक बढिसकेको छैन। दर्शकवृन्द, चुनाव अघि नै एमाले महाधिवेशन तय छ। अध्यक्ष पदमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्यादेवी भण्डारी प्यानलबाट ईश्वर पोखरेललाई सिँगारिएको छ भित्रभित्रै, र त्यसका खबरहरू पनि आइरहेका छन्। ईश्वर पोखरेलले बकाइदा आफ्नो अन्तर्वार्तामै योपालि अध्यक्ष ओलीका विरुद्धमा आफ्नो उम्मेदवारी रहने। ओली पक्षका नेताहरूले ईश्वर पोखरेललाई या त अध्यक्षमा ओलीका विरुद्ध उम्मेदवारी दिने दुस्साहस नगर्नु या त एमाले पार्टी नै छाड्नु भनिकन धम्क्याउने सिलसिला पनि चलेको छ। ओलीका आडमा ईश्वर पोखरेललाई धम्की। ओली विरोधीलाई एमालेमा टिक्न मुस्किलको विगत यहाँहरूलाई थाहै छ। विद्या भण्डारीलाई एमालेमा फर्केर सक्रिय राजनीति गर्न अहिले ओलीले बन्देज लगाएको स्थितिमा विद्यादेवी भण्डारीकै फेर समाएर ईश्वर पोखरेल ओलीकै विरुद्ध अध्यक्ष पदमा भिड्न उत्रिएपछि अब के हुन्छ, निकै चासोमा छ एमाले महाधिवेशन। महेश बस्नेतका तर्फबाट ईश्वर पोखरेललाई आफ्नो स्थान हदमा रहनु होइन भने पार्टी छोड्नु भनेर धम्की पेश भइसकेको छ। बाको आडमा महेश बस्नेतको धम्की ईश्वर पोखरेललाई, आफ्नो सिनियर नेतालाई। ओलीलाई जेनजी सरकारले स्थान हद तोक्ने महेश बस्नेतले ओलीका विपक्षमा खडा हुने आफ्नै सिनियर पार्टी नेताहरूलाई स्थान हद तोक्ने नौटङ्की यो देशमा चलेको छ। एमालेमा ओली पक्षमा उभिने वा एमाले पार्टी नै छाड्ने भन्ने दबावमा नेताहरू पर्दै गएका छन्, पदाधिकारी सचिवालय तहका नेताहरू खास गरी। महाधिवेशनमा दुई गुटको चुनावी टक्कर पर्ने सम्भावना बढ्दै गएपछि ओलीले आफ्नो पक्षमा हो वा होइन यकिन गर्न अलमलमा रहेका अलि तटस्थ स्थितिमा रहेका नेताहरूलाई कित्ता प्रष्ट पार्न दबाव बढाएपछि केही एमाले पदाधिकारीहरूले आजै ओलीका पक्षमा आफूहरू दृढ रहने भनी प्रष्ट पारेका छन्। उपाध्यक्षहरू रामबहादुर थापा र विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्म अर्याल ओलीको विकल्प एमालेमा हालका लागि नरहेको निष्कर्षमा एकमत भएका आजै खबर छ। यी नेताहरू न ओली पक्षमा न त विद्या भण्डारीको पक्षमा, अलि मध्यस्थ प्रकारको, अलि तटस्थ, अलि अनिर्णित मध्येका भनेर चिन्हित थिए। आजैदेखि ओली कित्तामा उनीहरूले आफूलाई खुलस्त गरेका खबर आएको छ। दर्शक, पूर्व एमाले प्रमुख द्वय एमालेका प्रमुख नै रहेका माधव नेपाल र झलनाथ खनाल अनि वामदेव गौतम, भीम रावल लगायतका नेताहरू प्रचण्डसँग पार्टी एकीकरणमा गए, मतलब एका पार्टीमा गाँसिन पुगेका छन्। प्रचण्डले एमालेमा अझै ठुलो पहिरो भूकम्प जानेवाला छ भनेर ओलीबाट लखेटिने स्थितिका एमाले नेताहरूलाई आफूतर्फ आकर्षित गर्न ढोक्सा थापी बसेको स्थिति छ। को प्रचण्ड एमालेबाट लखेटिएपछि जाने कहाँ? प्रचण्डले आफ्नो ठेगानामा आउन सार्वजनिक अपिल फर्माइसकेका छन् एमाले नेताहरूलाई, ओलीसँग असन्तुष्टहरूलाई। पूर्व एमाले लगायत टुक्राटाक्री कम्युनिस्ट घटकहरूलाई समेट्नमा प्रचण्डको पछिल्लो धमरधुस छ। कतै एमाले महाधिवेशनमा ओलीको एकमना पुरानै पारा सहन गर्न नसकेर विद्या भण्डारी, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, योगेश भट्टराई लगायतका ओलीसँग असन्तुष्ट नेताहरू पनि नेपाली कम्युनिस्ट पार्टी नेकपामा मिसिन आइपो हाल्छन् कि भन्ने आशा खेती प्रचण्ड माधव झलनाथतर्फ अहिले फस्टाएको छ। त्यसैले प्रधानमन्त्री सुशीला कार्की र एमाले नेताहरूबीच अलग्गै भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्कीलाई जेनजीको दबाब र कचकच झनपछि झन्झन थेग्न हम्मे हालत बन्दै गएको छ। एमाले माथि त जेनजीको सबैभन्दा चर्को प्रहार नै छ। दुवै जेनजीबाट आजित अलि सशङ्कित एमाले पनि र स्वयं जेनजी सरकार पनि। राजनीतिमा कति बेला माहौल बदलिन्छ र आनका तान अन्तर पर्न जान्छ त्यसको कुनै निश्चितता हुँदैन। जेनजी आन्दोलन फगत एक हाटहुट ओलीका शब्दमा र चुनावी प्रयोजनसम्मका लागि मात्रै सीमित र सङ्कुचित बनेर रेकर्डमा बस्ने मात्रै पो रहन्छ कि जेनजी आन्दोलनको स्थिति? यही चुनाव पनि हुन्छ कि हुन्न, अझै पनि जगजगी छ स्थिति, यस्तै यस्तै देखिँदैछ। दर्शक, अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ बाहिर जान प्रतिबन्ध गरिएकोमा एमाले नेताहरूले प्रधानमन्त्री सुशीला कार्की समक्ष आपत्ति जाहेर गरेका छन् भेटवार्तामा। दोस्रो ठुलो दलका प्रमुख केपी शर्मा ओलीलाई स्थान तोकेर चुनाव कसरी सम्भव छ, प्रधानमन्त्रीलाई एमाले नेताले प्रश्न गरेका छन्। यसै प्रकार चौथो ठुलो दल रासोपा सभापति रवि लामिछानेलाई कारागार थुनेर चुनाव कसरी हुन्छ तर्क रासोपातर्फको र शुभेच्छुक समर्थकहरूको पनि छ। अफ्ताब आलम, रेशम चौधरी, बालकृष्ण खाँड हुँदै कृष्णबहादुर महरासम्मले र एमालेका अरू थुप्रै नेताहरूले काङ्ग्रेसका समेतले कारागार मुक्ति पाउँदा चौथो ठुलो दलका सभापति कारागारमा रहेको स्थितिलाई अब चुनावसँग दाँजेर बहसबाजी चल्न चर्कन सुरु भइसकेको छ। ओली र रमेश लेखकहरूलाई छुन नसक्ने, रवि लामिछानेलाई चाहिँ जेलमै कोचिरहने, नयाँ दलमाथि राजनीतिक प्रतिशोध र पुराना दलहरूलाई भने शक्ति आडको उन्मुक्ति भनेर यी दुई मामला दाँजिएको छ। जेनजी आन्दोलनका नरसंहारकारी कहलिएका र कारवाही माग उठेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतले कसुर मुताबिक कुनै कारवाही भोग्नै नपर्ने, तर रवि लामिछानेका हकमा मात्रै के को यो कसी कसाउ हो भन्ने तर्क झन्झन जबरजस्त बन्दै गएको छ चुनाव नजिक्दै गर्दा। तर अर्कातिर यो चुनावी सरकारले कसै गरी चुनाव गर्नुपर्ने बाध्यतालाई ख्यालमा लिँदै ओली, देउवा, प्रचण्ड लगायत प्रमुख दलका मुखियाहरूलाई भरविश्वासमा लिनै पर्ने बाध्यता छ सुशीला कार्की सरकारलाई। रवि लामिछानेलाई साझा चुनौती जस्तो ठहर गरेका काङ्ग्रेस, एमाले, माओवादी लगायतको दबावमा परेर चुनाव गर्नुपर्ने बाध्यताका कारणले वर्तमान सरकारले रवि लामिछानेका हकमा राहत दिन जे अपेक्षित थियो नसक्ने स्थिति देखिँदैछ। ओलीलाई स्थान हद तोकेर चुनाव कसरी हुन्छ भन्दै जति एमाले चुनावलाई नै शर्त जस्तो बनाएर बार्गेनिङमा उत्रिएको छ सरकारसँग, त्यसै प्रकार रासपा भने रवि लामिछानेको जेल मुक्ति भए चुनाव स्वीकार्छौँ, होइन भने स्वीकार्दैनौँ भनेर रासपा चाहिँ कुर्लिएको छैन, त्यसलाई शर्त बनाएको छैन एमाले जस्तो। यो स्थितिमा सुशीला कार्की सरकारलाई रवि लामिछानेलाई रिहाई गर्नमा भन्दा बढी केपी शर्मा ओलीहरूलाई एमालेलाई रिझाउनका लागि बढी दबाब परेको छ। रवि नछुटे पनि चुनाव हुन्छ, तर ओली देउवा प्रचण्डहरूलाई नरिझाइकन चुनाव गर्ने मुस्किल हालत भइजान्छ कि भन्ने स्थितिमा सुशीला सरकारले चाहिँ के रोज्ला, यो अनुमान लगाउन खासै मुस्किल छैन। दर्शकवृन्द, चुनावी प्रयोजनका लागि नेपाली सेनालाई मैदानमा उतार्ने सुरक्षा परिषद एवं सरकारको निर्णय सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट स्वीकृति मोहर मिलेको छ। अब नेपाली सेनाले चुनावी सुरक्षा बन्दोबस्तका लागि आफ्नो सक्रियता बढाउने मैदानमा उत्रने स्थिति बनेको छ। जेनजी आन्दोलनपछि खस्केको सुरक्षा मनोबलमा सैन्य सक्रियताले ढाडस मिल्नेछ। लुटिएका हात हतियार र भागेका कैदीबन्दी चुनावी शान्ति सुरक्षामा अतिरिक्त खतरामा औँल्याइएको छ अहिलेका लागि। प्रधानमन्त्री सुशीला कार्कीले आज शुक्रबार सैन्य मुख्यालय जङ्गी अड्डा पुगेर चुनावी सुरक्षाका लागि हदैसम्म संवेदनशील रहन निर्देशन नेपाली सेनालाई दिएको खबर छ। चुनावमा एक थोपा पनि रगत बग्ने स्थिति नबनोस्, शान्तिपूर्ण निर्वाचन सम्पन्न होस्, त्यसका लागि नेपाली सेनाले पर्याप्त बन्दोबस्ती मिलाओस् भन्ने आशय निर्देशन प्रधानमन्त्री सुशीला कार्कीको छ। म्यादी प्रहरी भर्तीको प्रक्रिया पनि अब आरम्भ हुँदैछ। मतदान केन्द्र निर्धारणको आन्तरिक र मैदानी तयारी पनि अघि बढ्दैछ। एवं रीतिले चुनावी प्रयोजनका विभिन्न तयारीहरू अहिले चलिरहेका छन्। चुनाव हुँदैन, संसद बिउताउनुपर्छ भन्दै आएको प्रमुख दल नेकपा एमाले पनि चुनावी प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता चढेको भन्दै सरकारले अब चुनाव तोकिएकै मितिमा सम्पन्न हुनेमा शङ्का नगर्न दृढ भएर सबैलाई चुनावमा होमिन, चुनावमा होस्टेमा होइसो गर्न आग्रह गरेको छ सरकारले। नयाँ मतदाता नामावलीमा लाखौँको सङ्ख्या थपिएको स्थिति छ। 100 भन्दा बढी दलहरू चुनावमा भाग लिने तयारीसहित निर्वाचन आयोगमा दर्ता भइसकेका छन् र दर्ता हुने क्रम बढ्दो छ। दलहरूमा चुनावी धपेडी पनि बढ्दै गएको छ। चुनाव केन्द्रित हुनुपर्नेमा कलहमा फसेको भन्दै काङ्ग्रेसमा अलमल र बेमेल छिटो निप्ट्याउन दबाब चर्किएको छ। थुप्रै काङ्ग्रेसी नेताहरूले, सांसदहरूले पार्टीको विवाद तुरुन्त समाधान गरेर चुनाव केन्द्रित बन्नका लागि लिखितमै नेतृत्वलाई दबाब पत्र धकेलेका छन्। तैपनि नेपाली काङ्ग्रेसको विवाद खास गरी महाधिवेशन चुनाव पूर्व गर्ने या पछि गर्ने भन्नेमा हलो अड्किएको छ काङ्ग्रेसको विवाद र काङ्ग्रेसको बैठक निकै लम्बिएको छ, तर निर्णय भइसकेको छैन, मतैक्यता बनेको छैन, काङ्ग्रेसमा धार्नी पुगेको छैन। प्रधानमन्त्री सुशीला कार्कीसँगको एमाले भेटवार्तामा पनि चुनावमै केन्द्रित भएर अघि बढ्न सरकारका तर्फबाट एमाले नेताहरूलाई आग्रह गरिएको छ। एमाले नेताहरूले प्रधानमन्त्रीको समन्वय र सहकार्यको यो ताजा प्रस्तावलाई सकारात्मक बताएका छन् र चुनावका प्रति एमाले बिस्तारै बिस्तारै नरम नरम बन्दै गएको पनि स्थिति छ र एमालेका प्रति सरकारको पनि रवैया अलि पहिले रुखो जस्तो हुन्थ्यो, अहिले नरम बन्दै गएको स्थिति छ। तर शर्त एमालेको छ, अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकिएको जो छ त्यो हटाइयोस्। जेनजीका नाममा एमाले माथिका जो पछिल्ला प्रहार र अवरोध जो भइरहेका छन् त्यो नहुने ग्यारेन्टी पनि एमाले नेताहरूले यो जेनजी सरकारबाट चाहेका छन्। अब जाउँ विश्राममा। पुनः स्वागत छ। सेवानिवृत्त प्रहरी हाकिमहरू राजनीतिमा आउने र स्वाद चाख्ने सिलसिला नयाँ होइन नेपालमा। प्रहरीका एकजना पूर्व एआइजी आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका छन्। नाम हो विश्वराज पोखरेल। पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको पक्का हो भन्दै उनले अब आफू रविको न्याय निसाफका लागि लड्ने बताएका छन्। आफ्नो प्रहरीमा रहँदाको अनुभवले पनि रविलाई मद्दत पुग्ने उनको ठम्याइ छ। सभापति रवि लामिछानेको साहस र हौसला अनि यो पार्टीका प्रति जनअपेक्षा देखेर आफू रासोपामा आकर्षित भएको र योगदान दिन अब मैदानमा उत्रिएको पूर्व एआइजी विश्वराज पोखरेलको भनाइ छ। दर्शकवृन्द, अध्यक्ष केपी ओलीसँग पारापाचुके गरेर प्रचण्डसँग एकापार्टी सम्बन्धमा गाँसिएका माधव नेपाल, झलनाथ खनाल, भीम रावल, वामदेव गौतम लगायतको पूर्व नेकपा एमालेका डफ्फा र हाल नेपाली कम्युनिस्ट पार्टीका डफ्फाले नयाँ ऊर्जाका साथ राजनीतिक सभा एवं भाषणबाजी चर्काउन थालेका छन्। मैदानमा प्रचण्ड नेतृत्वमा देशव्यापी एकता सन्देश सभाहरू चलाइएको छ। प्रचण्ड नेतृत्वको नयाँ पार्टीलाई जनजनमा चिनाउने, किनभने नयाँ पार्टी छ, यसको चुनाव चिन्ह पनि नयाँ छ अनि चुनावी माहौल पनि आफूतर्फ आकर्षित गर्ने एक काज दो पन्थमा नेपाली कम्युनिस्ट पार्टी मैदानमा उत्रिएको छ। आज सुदूरपश्चिमको नेकपा सभालाई सम्बोधनका क्रममा नेता भीम रावलको तर्क आएको छ, केपी शर्मा ओलीलाई बारम्बार चेताउँदा पनि नचेतेकै कारण एमालेको स्थिति नाजुक बन्दै गएको र देशको हालत पनि ओलीले बिगारेको भीम रावलको आरोप। मिसन 84 होइन, एमालेको पतन 84 आउँदै गएको भीम रावलको जिकिर छ। यो सुन्नु।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ।
सुदूरपश्चिमको आजको यही सभामा प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले सम्बोधनका क्रममा आफ्नो पार्टीलाई अझ मजबुत बनाउँदै गएको जो उत्साहमा रहेका नेताहरूले के के भने अलिकति सार संक्षेपमा यो पनि सुनौँ।
निर्वाचनको पहल हामीले गर्यौं। अब बिस्तारै नेपाली कंग्रेस पनि निर्वाचनको निर्णय गरिसक्यो। एमाले चाहे चिसै पानीले नुहाउने हो भने जस्तो गरी दल दर्ता गरि नै सक्यो। अरू लफडा बाहिर उसले जे जे धाक धम्की दिए पनि केही अर्थ छैन त्यसको। त्यसकारण देश नेपाली कम्युनिस्ट पार्टीले कोरेको गोरेटोतिर अगाडि बढ्दैछ। तपाई सुदूरपश्चिमका जनताले निर्वाचनमा आफ्नो अहम भूमिका, अब कम्तीमा पनि सुदूरपश्चिमको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकतापछि यहाँ अर्को कोही पार्टी एक नम्बर हुने कोही कतै कल्पना पनि गर्न सकिँदैन। हामी एक नम्बर भयौँ भयौँ। सुदूरपश्चिमबाट उज्यालो छरिन्छ नेपालभरि। हामीलाई विश्वास छ कर्णालीमा पनि हामी अझ राम्रोसँग जित्छौँ र सबभन्दा पछि पारिएको क्षेत्र र समुदायको देशैभरिको जनताको जनमत लिएर हामी नयाँ नेपाल निर्माणको महाअभियान जो अधुरो छ त्यो अधुरो अभियानलाई पुरा गर्ने संकल्पका साथ अघि बढेका छौँ। मैले सधैँ भनेको छु, जेनजी युवाहरू, तपाईहरूले हामीलाई झकझगाइदिनु भयो। हामीले भनेका त थियौँ, हाम्रो बल पुगिराखेका थिएन, तपाईहरूले हामीलाई बल दिनुभयो, त्यसकारण हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, उमेरले त उत्तरार्ध 70 कटे पनि हामी जेनजी भन्दा कम सक्रिय छैनौँ, हामी जेनजी भन्दा कम खटेका छैनौँ। यही तपाईहरू सबैलाई अपिल गर्दै र सुदूरपश्चिमले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर बनाउन त कसैले रोक्नै सक्दैन।
अब त एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो, त्यो बेलामा पनि कमल प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो, अरू कुनै पार्टीका नेताहरूको अत्तो पत्तो भएन, हामी पुग्यौँ र राष्ट्रपतिजीलाई भन्यौँ, अहिले हुनुभएको प्रधानमन्त्रीलाई पनि सन्देश पठायौँ कि तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, अब चुनाव नै गर्नु छ भने पनि निष्पक्ष चुनाव समयमा गर्नुहोस्, हामी ती सबै कुरालाई पनि साथ दिनका लागि तयार छौँ। त्यसो हुनाले हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
हवस् त, यो सँगै आजका लागि बिदा पाउँ। नमस्कार।